ओली सरकारले आन्दोलनलाई उत्तेजित बनाइदियो, त्यो भएर यो परिणाम चाहिँ आयो भन्ने छ क्या राजवादीहरू।
ठिक छ। त्यहाँ यदि पुलिसले गोली चलाएको भए गोली कहाँ चलाउने हो भन्दा टायरमा हान्ने हो, गाडीको टायरमा हान्ने हो, अगाडि पनि हान्ने हो, पछाडि पनि हान्ने हो। यदि गाडीको टायरमा तपाईँलाई चाहिँ गाडी त रोक्नु पर्यो नि, गाडी त उनले त्यस्तै बत्ताएका छन् चलेर पुलिस। त्यहाँबाट तपाईँको चाहिँ के भन्छ संसद भवनसम्म त तपाईँ निषेधित क्षेत्रै हो नि, निषेधित क्षेत्र उनले क्रस गरेका छन् नि। तर पुलिसले संयम त किन अप्नायो भने अरू कोही पनि चाहिएन के। राजा यो पूर्व राजा ज्ञानेन्द्रले माघ 19 गते जसरी कु गरे नि, बहुदललाई कु गरेर उनले चाहिँ शासन सत्ता आफ्नो हातमा लिए, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपालाई असक्षम घोषणा गरेर उनले शासन सत्ता हातमा लिए। त्यो उनको 3 वर्षको पिरियडमा जे जे ज्यादतीहरू भयो नि ती मान्छेलाई बदला लिने भए त 62-63 को जेठ 15 गते नै बदला लिन्थ्यो होला नि गणतन्त्र। हिजो यो राजनीतिक दलका नेताहरूलाई आज मान्छेले भन्छ नि तिमी मात्रै नेता हुने, सधैँ तिमी मात्रै बन्ने, अरूको पुस्तालाई नदिने, यो त के रहेछ भनेर यो पनि त एउटा शिक्षा रहेछ नि त। दुर्गा प्रसाईको पृष्ठभूमि हेर्नुहोस् त।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ कमल दानी, नेपाल कम्युनिस्ट पार्टी एमाले युवा नेता हुनुहुन्छ र विशेष गरिकन आजको चर्चा अब के हुन्छ भन्ने विषयवस्तुमाथि केन्द्रित भएर नेपालमा राजावादीहरूले राजालाई पुनर्स्थापित गर्ने आन्दोलन, त्यो आन्दोलनको दिशा अब कतातिर गयो, अब आन्दोलन सक्सेस हुन्छ हुँदैन या आन्दोलन तुइएको हो कि के हो, यिनै आदि विषयवस्तुमाथि केन्द्रित भएर आजको चर्चा अब के हुन्छ। सर स्वागत छ यहाँलाई।
धन्यवाद उपेन्द्रजी।
अब राजावादीहरूको आन्दोलन चैत 15 गतेको आन्दोलन एउटा विध्वंस खालको आन्दोलन देखियो। अब राजावादीहरूले शक्ति प्राप्त गरेछन् क्या हो? अब राजा त यिनीहरूले पुनर्स्थापित गरेर छान्ने नै भयो नि है। त्यो दिनको विध्वंसलाई हेर्दा त सरकारले नियन्त्रणमा समेत लिन सकेन, यहाँ के भन्नुहुन्छ?
अब यो राजावादीहरूको जुन चैत 15 गतेको आन्दोलन थियो त्यसलाई हामीले एक खालको आकलन पूर्वानुमान हामीले गरेका थियौँ। यसलाई चाहिँ यिनीहरूले अराजक बनाउँछन् र केही मानवीय क्षतिहरू समेत गराउँछन् भन्ने थियो। र म त त्यो आन्दोलनलाई आन्दोलन भन्न पनि रुचाउन्न, किनभने त्यो आन्दोलनै थिएन, त्यो ध्वंस थियो, त्यो अराजकता थियो। किनकि एक दिन अगाडि 14 गते जब त्यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ देशको राष्ट्रिय पार्टी पनि सामेल भइरहेको आन्दोलनको कमान्डरको रूपमा जब दुर्गा प्रसाईलाई राजाले अगाडि सारे त्यसपछि विध्वंस हुन्छ भन्ने त पूर्वानुमान हामीले गरि नै राखेका थियौँ। र अब आन्दोलन बाँकी छ र उपेन्द्रजी, त्यो आन्दोलन त्यही दिन सकिएन र टुङ्गिएन र कहाँ छ र आन्दोलन?
अनि निर्णायक आन्दोलन त बाँकी छ नि त, उनीहरूले त निर्णायक आन्दोलन गर्ने भने त्यो कहिले हुने हो?
निर्णायक त त्यही 15 गते नै रहेछ नि, सकियो नि उहाँहरूको आन्दोलन त। अब दुर्गे प्रसाई भन्ने एकजना अराजक व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले अन्डरग्राउन्ड हुनुहुन्छ, भूमिगत हुनुहुन्छ। अहिले यहाँ के देशमा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएको छ र एकदलीय शासन प्रणाली छ र यहाँ भाग्नुपर्ने, उहाँ भूमिगत हुनुपर्ने कारण के? उहाँले सशस्त्र विद्रोह गरे त होइन, हतियारसहित विद्रोह गर्नुभएको त होइन, त्यसो भएर उहाँ किन भाग्नु भएको छ? उहाँ भाग्नु पर्दैन नि, उहाँ त पुलिस प्रहरी प्रशासनमा आएर आफ्नो वास्तविकता बताए भइहाल्यो नि। त्यस कारणले गर्दा यो कमान्डर बिनाको होइन, मियो बिनाको आन्दोलन अब बाँकी रहेर
तपाईँ बडा गजबको कुरा गर्नुभयो। अब राजावादीहरू के भन्छन् भने चैत 15 त टेलर कास हो, निर्णायक आन्दोलन हुन बाँकी छ भन्नुहुन्छ। तपाईँ चाहिँ राजावादीले ठिकै भने हो, चैत 15 नै निर्णायक आन्दोलन हो भन्नुहुन्छ, के अर्थमा?
होइन। उनीहरूले त अस्ति तपाईँलाई अघिल्लो 25 गते पनि उनीहरूले टेलरै भनेका थिए होइन। यो त भन्ने कुरा न हो। जहाँसम्म तपाईँले अघि चर्चा गर्नुभएको छ, जुन खालको अराजकता देखाइएको छ, जुन खालको मानवीय क्षति भएको छ, एकजना युवा होइन प्रहरीको गोली लागेर उहाँको मृत्यु भएको छ, एकजना पत्रकार, होनहार पत्रकार होइन रजकजी, एभिन्यू टेलिभिजनको फोटो पत्रकार, उहाँको जलाएर मारेका छन् यिनीहरूले। हेर्नुहोस् त कतिसम्म आतङ्कित बनाएका छन् नि होइन। तपाईँको चाहिँ एक दिनको 2-3 घन्टाको आन्दोलनमा 15-20 वटा सरकारी गाडीहरू जलेको छ, व्यक्तिको घरहरू जलाइएको छ होइन। त्यो त हेर्नुहोस्, हिजो बन्दुकको मुखनालबाट राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने माओवादीहरूले अथवा त्यत्रो चीनको जनक्रान्ति सफल पार्ने माओ सेतुङले समेत पनि आन्दोलनमा जनताको क्षति हुनु हुँदैन है, जनधनको क्षति हुनु हुँदैन, जनताको सम्पत्तिको क्षति हुनु हुँदैन भन्ने थियो नि त। त्यसलाई जोगाएर आन्दोलन गर्नुपर्छ भन्ने थियो भने आज तपाईँलाई हेर्नुहोस् त, अन्नपूर्ण मिडिया यस्ता ठुला मिडिया हाउसलाई आक्रमण गर्ने, सरकारी तपाईँ जडीबुटी कम्पनीलाई तपाईँ ध्वस्त बनाउने, भाटभटेनी सुपर मार्केटमा गएर लुटपाट मचाउने जुन खालको क्रियाकलाप गरेको छ, यो आन्दोलन त मियो बिनाको आन्दोलन रहेछ, कमान्डर बिनाको आन्दोलन रहेछ भन्ने देखियो नि त।
र अर्को कुरो यहाँलाई बताउँ, यदि 62-63को आन्दोलनमा, यदि 46 सालको आन्दोलनमा हामी आन्दोलनकारी हौँ त्यतिखेरका, यदि हामीले चाहेको भए कमल थापाहरूको घर, त्यो हाँडीगाउँको घर होइन, अहिलेको तपाईँको चाहिँ राजावादी राजा फर्काउ अभियानका नवराज सुवेदीहरूका घर होइन, यी त 2 मिनटमा ध्वस्त बनाउन सक्थे नि आन्दोलनकारीहरूले। त्यो लाखौँ मान्छे जनता त ओर्लिएका थिए नि त। तर पनि उनीहरू पनि नेपाली हुन् है, यिनीहरूलाई पनि नेपालमा जनताको रूपमा चाहिँ बस्न पाउनुपर्छ भन्ने हिसाबले त्यो क्षति नगराइएको हो नि,
यसलाई मेरो एउटा जिज्ञासा, जस्तो यहाँले अहिले टिप्पणी उठाउनुभयो, सशक्त विद्रोहबाट सत्ता बन्दुकको नालबाट जन्मिन्छ भनेर व्याख्या गर्ने माओसेतुङ जस्ता क्रान्तिकारी नेताहरूले त जनताको जनधनको क्षति नबनाइकन आन्दोलन अगाडि बढाउने, सफल पार्ने भन्नुभयो भने अनि नेपालका राजावादीहरूले व्यक्तिको जनधनको क्षति पुर्याए भन्दा त्यो माओवादी युद्धकालीन आन्दोलनभन्दा पनि यो विध्वंस थियो भन्न खोज्नु भएको हो।
सफल बनाउनुपर्छ। त्यसो पनि होइन, त्यसो पनि होइन। तपाईँलाई कस्तो छ भने त्यहाँ आन्दोलन त्यो एउटा नीति सिद्धान्त विचारबाट प्रतिपादित थियो। माओवादी, हिजोको माओवादी आन्दोलन, हिजोको जनक्रान्ति, चिनको जनक्रान्ति होइन, त्योसँग यो तुलना गर्न मिल्दैन। यो त तपाईँलाई कस्तो खालको मान्छेलाई पुनर्स्थापना गर्न खोजेको छ। 240 वर्षको राजतन्त्र, 240 वर्षको इतिहास बोकेको राजतन्त्र, जुन राजतन्त्रलाई स्थापना गर्नको लागि अभियान चलाइएको छ नि, यो कस्ता खालका मान्छे हेर्नुहोस् त।
भनेपछि यो आन्दोलनलाई चाहिँ तपाईँले बिन लादेन पथ भन्नु खोज्नुभयो कि हौ?
हिजोका त्यस्तै भन्न सकिन्छ, किन भन्दा यो त अरूको उक्सावटबाट भएको आन्दोलन हो नि, यो त अन्तबाट फन्डिङ भइरहेछ नि। तपाईँलाई बताउँ यो आन्दोलनको स्रोत के हो, आम्दानीको स्रोत के हो? तपाईँलाई राजा ज्ञानेन्द्रले ढुकुटीबाट पैसा झिकेर यो आन्दोलनकारीहरूलाई पैसा बाँडेर आन्दोलन गरे हुन् र? यो त अन्तैबाट फन्डिङ भएको छ नि होइन, हाम्रो छिमेकी राष्ट्रहरूबाट फन्डिङ भएको छ नि। त्यसो भएको हुनाले यो जसले जसरी बिन लादेनलाई हिजो कसले उचालेको? बिन लादेनलाई त अमेरिकाले उचालेको होइन, उसले प्रयोग गरेको होइन।
हो,
आखिर अन्त्य कसले गरायो? अमेरिकाले नै अन्त्य गरायो।
अमेरिका।
त्यसो भएको हुनाले तपाईँले भनेको कुरामा जान सकिन्छ, बिन लादेन पथमा नै यो आन्दोलन चाहिँ राजावादीको आन्दोलनको अन्त्य भएको छ। र अन्ततोगत्वा अब सरकारले ढिलो गर्नु हुँदैन, अब सरकारले छिटो गर्नुपर्छ। हिजो राजनीतिक दलहरूले थोरै गल्ती चाहिँ गरेका रहेछन्। 62-63को जनक्रान्तिको सफलतापछि जुन राजाले सहज रूपमा चाहिँ जनताको नासो जनतालाई नै बुझाउँछु भनेर उनले राजगद्दी त्यागे, त्यसलाई नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले, नेपालका गणतन्त्रवादी दलहरूले सहज रूपमा लिए। त्यतिखेर अलिकति कमजोरी गरिएछ भन्ने चाहिँ अहिले आभास अनुभूति भएको छ। त्यो के कमजोरी थियो भन्नुला भने राजाले त गद्दी छोडे छोडे, तर राजालाई त्यतिखेर पनि उक्साउने, ज्ञानेन्द्र शाहलाई त्यतिखेर पनि उक्साउने होइन, राज्यसत्ता हातमा लिनुपर्छ, आफै मन्त्री परिषदको अध्यक्ष बन्नुपर्छ भन्ने उक्साउने तत्त्वहरूलाई हिजो हामीले खुल्लम खुल्ला छोड्यौँ नि त। कमल थापाहरू जस्ता प्रवृत्तिलाई, नवराज सुवेदी जस्ता प्रवृत्तिलाई हामीले हिजो गणतन्त्रवादी दलहरूले जुन खुल्लम खुल्ला छोडे त्यो चाहिँ गल्ती गरेछ। किनभने तिनीहरूलाई कानुनी कारवाहीको कठघरामा ल्याउनु पर्थ्यो। ती त युद्ध अपराधीहरू हुन्, क्रान्तिका अपराधीहरू हुन् नि, हिजो आन्दोलनका अपराधीहरू हुन्। तिनीहरूलाई खुल्लम खुल्ला छोड्नुको परिणाम चाहिँ आज यो देखियो भन्ने चाहिँ अलिकति अनुभूति चाहिँ राजनीतिक दलहरूले गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँलाई मेरो अर्को जिज्ञासा, तपाईँले राजावादीहरूको आन्दोलन चैत 15 मै टुङ्ग्यो भन्नुभयो, अनि त्यो आन्दोलन चैत 15 मै टुङ्ग्यो तुइयो भन्नुको त्यसका आधारहरू कुन आधारमा भन्नुभयो यहाँले? त्यसका आधारहरू के के हुन्?
अब यसो छ, आधारहरू त स्पष्टै छ नि उपेन्द्रजी। जुन तपाईँलाई अस्ति चैत 15 गते उनीहरूले जनप्रदर्शन गर्ने जुन खालको 2-3 महिना, 2 महिना अगाडिदेखिको जुन खालको हुइया थियो, जुन खालको तयारी गरिरहेको थिए, र सरकारले पनि तपाईँलाई त्यो एउटा चाहिँ ठाउँ त निर्दिष्ट गरिदियो नि उनीहरूलाई, तिनकुनेमा तपाईँहरू आन्दोलन गर्नुहोस्। गणतन्त्रको ब्युटी भनेकै त्यही हो, जसले पनि आन्दोलन गर्न पाउँछ, व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तपाईँको टेलिभिजनमा आएर मैले आज तपाईँलाई निसन्देह मैले आफ्नो कुरा राख्न, आफ्नो विचार राख्न पाएको छु नि, व्यक्तिगत कुरा राख्न पाएको छु नि, होइन, विरोध गर्न पाएको छु नि। त्यसो भएको हुनाले त्यो टुङ्ग्याइदिएको थियो, छुट्याइदिएको थियो नि सरकारले। त्यतिखेर तपाईँको चाहिँ यो समाजवादी मोर्चाको पनि कार्यक्रम थियो, समाजवादी मोर्चाको कार्यक्रम भृकुटी मण्डपमा थियो, तिनकुनेमा तपाईँको राजावादीहरूको आन्दोलन थियो। त्यो दुइटै आन्दोलनलाई त व्यवस्थित त सरकारले गरिदिएको छ नि त। ल तपाईँहरू यहाँ आन्दोलन गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेको हो नि। तर उनीहरूले त्यो आन्दोलन प्रहरीले त्यहाँ कहाँ दमन गरेको छ उपेन्द्रजी? तपाईँलाई एउटा कुरा बताउँ,
होइन, राजावादीको आरोप यो छ, ओली सरकारले आन्दोलनलाई उत्तेजित बनाइदियो, त्यो भएर यो परिणाम चाहिँ आयो भन्ने छ क्या राजावादीहरू।
ठिक छ, आन्दोलनमा अलिअलि उत्तेजनाहरू हुन्छन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। हिजो हामीले पनि आन्दोलन गर्दाखेरि अलिअलि उत्तेजनाहरू देखिया हुन्, तर संयमता पनि हुन्छ नि। त्यो आन्दोलनको कमान्डरको काम के हो? उसले त आन्दोलनलाई भ्रमित हुन नदिने, त्यहाँबाट डाइभर्ट भएर अन्यत्र जान नदिने, जनताको जनधनको क्षति हुन नदिने, आफ्ना कार्यकर्ताको सुरक्षा गर्नु पनि त त्यो आन्दोलनको कमान्डरको भूमिका हुन्छ नि। तर त्यहाँ कस्तो देखियो हेर्नुहोस् त, सिङ्गम स्टाइलमा दुर्गा प्रसाईले आफैले गाडी चलाएर, तपाईँले देख्नु भएको छ नि, तपाईँ त त्यही प्रत्यक्षदर्शी हुनुहुन्छ, आफैले गाडी चलाएर पुलिसलाई मार्ने हिसाबले उसले त पुलिसलाई पेलेर त्यहाँ अगाडि भएको पत्रकार, तपाईँहरू पत्रकार मारिन सक्नुहुन्थ्यो, त्यहाँ तपाईँहरू भिडियो खिच्न गएको भए। त्यो पेलेर जब उनले चाहिँ तपाईँको केही 4-5 जना सुन्ड मुसुन्डहरूलाई पछाडि राखेर झन्डासहित उनले जुन हत्खण्ड अपनाए, पुलिसले त्यहाँ किन गोली चलाएन थाहा छ तपाईँलाई? त्यहाँ यदि पुलिसले गोली चलाएको भए गोली कहाँ चलाउने हो भन्दा टायरमा हान्ने हो, गाडीको टायरमा हान्ने हो, अगाडि पनि हान्ने हो, पछाडि पनि हान्ने हो। यदि गाडीको टायरमा तपाईँलाई चाहिँ गाडी त रोक्नु पऱ्यो नि, गाडी त उनले त्यस्तै बत्ताएका छन् छलेर पुलिस। त्यहाँबाट तपाईँको चाहिँ के भन्छ संसद भवनसम्म त तपाईँ निषेधित क्षेत्रै हो नि, निषेधित क्षेत्र उनले क्रस गरेका छन् नि। तर पुलिसले संयम त किन अपनायो भने त्यो पछाडिका निहत्थे मान्छेहरू मारिन्थे नि, जो दुर्गा प्रसाईको उक्साहटमा त्यो 4-5 जना मान्छेहरू जुन झन्डा बोकेर पछाडि बसेका छन् त्यो हाइलक्स गाडीको पछाडि, ती मान्छे त गोलीले त टायर मात्रै खोज्दैन थियो, तिनीहरूको छाती पनि खोज्थ्यो नि। त्यो क्षति हुनबाट बचेको छ। त्यसो भएको हुनाले त्यो उद्दण्डताले त्यो कार्यक्रम कसले तपाईँलाई त तितरबितर गराएको? पुलिसले गएर मञ्च फालेको हो। हिजो मण्डलीहरूले, हिजो पञ्चहरूले बहुदलवादीहरूको कार्यक्रम गर्दाखेरिमा तपाईँलाई मञ्च फाल्दैन्थे, त्यहाँ गएर कुटपिट गर्दैन्थे, लाठीचार्ज गर्दैन्थ्यो पुलिसले हिजो। त्यो गरेको यसपालि पुलिसले होइन नि, उसले त निश्चित एरिया दिएको छ त्यो दायरा।
ए भनेपछि तपाईँहरूले पैँचो तिरे हो, पहिला पूर्व पञ्चहरूले गर्थे, यसपालि हामी गणतन्त्रवादीले गऱ्यौँ भन्न खोजे हो।
होइन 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 होइन, त्यसो त्यो त पैँचो तिर्ने भएको भए त उपेन्द्रजी 62-63 को आन्दोलन सफल हुने बित्तिकै जब राजा अरू कोही पनि चाहिएन के, राजा यो पूर्व राजा ज्ञानेन्द्रले माघ 19 गते जसरी कु गरे नि, बहुदललाई कु गरेर उनले चाहिँ शासन सत्ता आफ्नो हातमा लिए, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपालाई असक्षम घोषणा गरेर उनले शासन सत्ता हातमा लिए। त्यो उनको 3 वर्षको पिरियडमा जे जे ज्यादतीहरू भए नि ती मान्छेलाई बदला लिने भए त 62-63 को जेठ 15 गते नै बदला लिन्थ्यो होला नि गणतन्त्रवादी। लियो लिएन नि, उनीहरूलाई त फेरि चुनाव लडेर आउनु दिएको छ नि। कमल थापाहरू होइन हिजो हुङ्कार गर्ने संसद भवनमा त्यो कुरा राख्न पाएको उनीहरूले त्यही होइन। यो गणतन्त्रको ब्युटी, यो बदलाको कुरा होइन। मैले जोड्न खोजेको प्रसङ्ग के हो भन्नुला भने आन्दोलनलाई व्यवस्थित गर्नु पर्यो, आन्दोलनलाई तपाईँलाई सुरक्षित गर्नु पर्यो, आफ्नो कार्यकर्तालाई सुरक्षित ढङ्गबाट राख्न सक्नु पर्यो नि। त्यो त कमान्डर कस्तो रहेछ भन्नुहोस् न। राजनीति त्यसै हुने रहेछ उपेन्द्रजी। हिजो यो राजनीतिक दलका नेताहरूलाई आज मान्छेले भन्छ नि तिमी मात्रै नेता हुने, सधैँ तिमी मात्रै बन्ने, अरूको पुस्तालाई नदिने, यो त के रहेछ भनेर यो पनि त एउटा शिक्षा रहेछ नि त। दुर्गा प्रसाईको पृष्ठभूमि हेर्नुहोस् त, उनी आफैले भन्छन् नि न पढाइ छ, न बुझाइ छ, न क्षमता छ, केही पनि छैन नि। अनि एउटा हरिलठकलाई, एउटा आवारालाई तपाईँ आन्दोलनको कमान्डर बनाइदिएपछि परिणाम के हुँदो रहेछ? आज यो सबै कुराको जिम्मा राजा ज्ञानेन्द्रले लिने कि नलिने?
यस्तो छ नि त, राजा ज्ञानेन्द्र राजनीतिक मान्छे होइन नि त, अनि राजनीतिक मान्छेले टिकटम गर्न जान्दो रहेछ, अनि के थाहा त नि।
त्यही त हो। त्यस कारणले गर्दा हिजो तपाईँलाई म अलिकति पृष्ठभूमि बताउँ। राजा ज्ञानेन्द्रलाई त हिजो वास्तवमा भन्नुहुन्छ भने 2000 के अरे दरबार हत्याकाण्ड भएको दिन असोज 19 गते जुन हत्याकाण्ड भयो त्यही दिनबाट राजतन्त्रको उपायता त सकिएन। हाम्रो तत्कालीन संविधानले र पुरानो हाम्रो चाहिँ एउटा रीतिरिवाजले के भन्छ भने राजाको जेठो छोरो राजा हुने भन्ने छ नि, राजाको जेठो छोरो राजा हुने हो होइन। घाइते अवस्थाको दिपेन्द्र पनि राजा भइसकेको छ नि, राजा घोषणा गरेको छ नि राज्यले, तपाईँलाई थाहा छ नि त्यो कुरा। अनि दिपेन्द्रको के नाता पर्छ? ज्ञानेन्द्र छोरो हो, जेठो छोरो हो। त्यसो भए राजनीतिक दलले त कम्तीमा पनि एउटा राजाको भाइलाई अथवा त्योभन्दा पूर्व राजा महेन्द्रको छोरो माइलो छोरालाई ल्याएर कम्तीमा पनि राजगद्दीमा त राखिदियो नि त, राखिदिएको हो नि होइन। संवैधानिक राजतन्त्र त मानेको हो नि, नेपाली काङ्ग्रेसले आफ्नो दस्तावेजमा आफ्नो उसमा नीति नै बनाएको नि संवैधानिक राजतन्त्र भनेर। तर यिनले के गरे? जब यिनी राजा भए, यिनी राजनीतिक मान्छे होइनन्, यिनी राजकाज चलाउन योग्य मान्छे होइनन्, यिनी व्यापारी हुन् भन्ने कुरो त त्यतिखेरै प्रमाणित भएको छ नि। यिनले त सिप्रति चलाएर बसे भयो, यिनले तपाईँलाई सूर्य टोबाको कम्पनी चलाएर बसे भयो, सोल्टी क्राउन प्लाजा चलाएर बसे भयो भने यिनी व्यापारी हुन्, यिनी राजनीतिक मान्छे होइनन्, यिनी राजा हुन लायकका मान्छे होइनन्। त्यो त यिनको हिजोको हरकतबाट पनि प्रश्न भइसकेको छ। अब अहिले त तपाईँलाई हेर्नुहोस्, 78 वर्षको एउटा बुढो मान्छे होइन, के लगाइदिएको, के लागेको हो? केही विशेषज्ञहरूले भन्ने गर्नुभएको छ नि, यो संसारमा सबैभन्दा बुद्धि नभएको र त्यो हन्डी खाने मान्छे चाहिँ को रहेछ भन्दा पूर्व राजा ज्ञानेन्द्र रहेछ भनिरहेछन् नि। उसलाई कम्तीमा पनि राज्यले ऊ बाँचुन्जेल, उनी बाँचुन्जेल,
तर हिजो त बुद्धिमानी राजा भन्थे त, सर्लक्क जाऊ छोड दरबार भन्ने बित्तिकै सर्लक्कै निस्के, ओ कस्तो ज्ञानी राजा रहेछ भन्थ्यो त हिजो।
त्यही त उनी होइन त्यो होइन। एउटा कुरामा त के कुरा मान्न सकिन्छ भने हिजो जुन खालको उनले 240 वर्षको जुन तपाईँको शासन सत्ता चलाएको थिए, 30 वर्ष पञ्चायती शासन चलाएका थिए, राजा नहुनु पर्ने मान्छे, राजा नबनाउनु पर्ने मान्छेलाई राजा बनाइसकेपछि पनि जब उनले तपाईँको राजा जनताको नासो जनतालाई हस्तान्तरण गर्छु भनेर राजदरबार छोडेर गए, नागार्जुन दरबारमा गएर बस्ने कुरा त गणतन्त्र ल्याउने कुरामा त राजा ज्ञानेन्द्रको पनि भूमिका छ।
त्यसलाई त सकारात्मक कुरालाई सकारात्मकै लिनुपर्छ। तर अहिले यो जीवनको उत्तरार्धमा कुनै पनि राजाहरू 58-60 वर्षभन्दा बाँचेको छैनन्। यिनले के खाएका रहेछन् थाहा छैन, अझ 100 वर्ष बाँचुन्, हाम्रो शुभकामना छ। मान्छेलाई हामी मरिजाओस् यो मर्नुपर्छ भन्न त भन्दैनौँ, तर 78 वर्षको राजा अनि यो राजा ल्याउन भनेर जो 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 दुर्गा प्रसाईको पछाडि दौडिरहेका छन्, ए बाबा यो पछाडिको राजा को हुने हो उपेन्द्रजी? दुर्गा प्रसाई हुने हो कि नवराज सुवेदी हुने हो 86 वर्षको, कि कमल थापाहरू हुने हो, कि त्यो बिबिसीमा ट्याउट्याउ गर्ने हाम्रो रविन्द्र मिश्रजीहरू हुने हो? को हुने हो राजा? राजा यिनको मृत्यु पश्चात राजा हुने को? यदि राज संस्था आइहाल्यो भने पनि राजा हुने को?
पारस छन् त,
पारस हुने हो। अनि पारसलाई राजा बनाएर यो देशमा, यो देशको प्रगति हुन्छ होला, यो देशको उन्नति हुन्छ होला, अन्तर्राष्ट्रिय समुदायले हाम्रो देशलाई हेर्ने दृष्टिकोण के हुन्छ होला? मलाई त हाँसो उठेर आउँछ क्या। यो किन मान्छेहरू, केही केही मान्छेहरू छ क्या जो तपाईँलाई चाहिँ हिजो सत्ताको चास्नी चाटेकाहरू। कमल थापालाई अहिले पनि प्रधानमन्त्री हुन लोभ छ क्या, स्वाभाविक हो, राजनीतिक पार्टीमा लागेका छन्, राजनीति गरेका छन्, प्रधानमन्त्री हुनलाई लोभ लाग्नु होइन, इच्छा जाहेर गर्नु। 86 वर्षको नवराज सुवेदीलाई तपाईँको चाहिँ म फेरि पनि आएर, कति वर्ष त यिनी विदेशतिरै थिए, नेपालमा पनि छैनन्, राजा ल्याइहाल्यो भने प्रधानमन्त्री। ए उपेन्द्रजी एउटा कुरो बताउनुहोस् त, तपाईँ आज एउटा पत्रकारिता मिडिया चलाएर बस्नु भएको छ, यदि नवराज सुवेदीहरू राज संस्था आयो, काल्पनिक कुरा गरौँ है त, राज संस्था आयो होइन, पुनर्स्थापना भयो, राजा ज्ञानेन्द्र आएर राजा पनि भयो होइन, ल राज संस्था आयो, प्रधानमन्त्री को हुने? नवराज सुवेदी हुने होला नि। अनि गृहमन्त्री को हुने?
दुर्गा प्रसाई हुने,
दुर्गे प्रसाई हो। दुर्गे प्रसाई, म त दुर्गा पनि भन्दिनँ त्यसलाई, कस्तो नाम राखेको त, दुर्गा भन्न लायकको नाम पनि छैन त्यसको होइन, त्यो दुर्गे प्रसाई, उसकै भान्जोले भन्छ नि दुर्गे, दुर्गे गृहमन्त्री हुने होला। सञ्चार मन्त्री को हुने होला? रविन्द्र मिश्रहरू जस्ता उद्दण्डहरू हुने होलान् होइन, ज्ञानेन्द्र शाहीहरू जस्ता तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्री हुने होलान्, के मन्त्री हुने होलान्।
ज्ञानेन्द्र शाहीहरू हुने होला,
अनि तपाईँलाई देश कहाँ जान्छ हेर्नुहोस् त,
जुरुक्कै उठाइदिन्छु भने त उनीहरूले, सुखी नेपाल बनाउने रे, समृद्ध नेपाल बनाउने रे।
जुरुक्कै त उठिहाल्यो नि, जुरुक्कै त उठिहाल्यो नि। अस्ति तपाईँलाई तीन कुनेमा दुईवटा घर जलाएर जुरुक्कै उठाए यिनीहरूले, भाटभटेनी जस्तो तपाईँलाई सुपर मार्केट लुटेर जुरुक्कै उठाए यिनीहरूले, जडीबुटी कारखाना चलाएर जुरुक्कै उठाए यिनीहरूले। आखिर यो देशलाई फेरि 50 वर्ष पछाडि धकेल्ने? हामी दुई तिनवटा कुराबाट हामी पछाडि परिरहेछौँ नि, तपाईँलाई त्यो त प्रश्न छ नि। हिजो 10 वर्ष माओवादी जनयुद्ध सशस्त्र विद्रोहको कारण यो देश 50 वर्ष पछाडि परेको छ होइन। 72 सालको महाभूकम्पले हामी अर्को 50 वर्ष पछाडि पुगेको छौँ, 100 वर्ष पछाडि हामी पुगिसकेका छौँ नि। फेरि अब फेरि अर्को 100 वर्ष पछाडि धकेलिदिने राष्ट्रलाई। अनि हाम्रा युवाहरू आज जसरी विदेशिनु भएको छ, विदेशी भूमिमा गएर रगत र पसिना बगाउनु भएको छ, त्यहाँबाट रेमिट्यान्स पठाउनु भएको छ होइन, त्यो युवाहरू फेरि अर्को उनका छोरा नातिहरू पनि अर्को 200 वर्ष नै विदेशमै बसिरहने अवस्था सिर्जना गर्ने, योभन्दा हास्यास्पद केही हुनसक्छ? त्यसो भएको हुनाले यो केही हुनेवाला छैन। तपाईँले अहिले सुरुमै भन्नुभएको छ नि, अब के हुन्छ के अरे तपाईँले उठान गर्नुभएको, अबको चर्चा के, अबको परिवेश के, केही पनि हुँदैन।
अबको चर्चा अब के
यो गणतन्त्र नेपाल हो, गणतन्त्र नेपालमा
ए भनेपछि राजावादीहरूको आन्दोलन तपाईँ गणतन्त्रवादीले टुङ्ग्याइदिनु भयो, सिद्धियो।
अब राजावादीको आन्दोलन कहिल्यै पनि उठ्न सक्दैन। त्यो आन्दोलनै थिएन, एउटा ध्वंस थियो होइन, एउटा हुल्लरबाज थियो। त्यो हुल्लरबाजी चाहिँ तपाईँलाई त्यही चैत्र 15 ठिकै भनेको छन् राजावादीहरूको केही केही भरौटेहरूले भन्थे नि, यो निर्णायक आन्दोलन गर्छौँ हामी भन्थे, चैत्र 15 गते निर्णायकै गरेछन्। किन भन्दा त्यो 2-3 बजे त तिनीहरूको आन्दोलन त सकियो नै, तुइयो नै। त्यसो भएको अब उठ्न सक्ने सम्भावना छैन र
यस्तो भएको छ नि त संसारमा कतिपय आन्दोलनले क्षति पाइसके पछाडि आन्दोलनको स्वरूप परिवर्तन भएर फेरि नयाँ सिराबाट आन्दोलन गएको पनि छ नि त, त्यो दिशातिर नि जान सक्ला नि त नेपालका राजावादीको आन्दोलन।
त्यो सम्भावना देखिएन, त्यो सम्भावना देखिएन। किन भन्दा यो आन्दोलनको आधार के हो त?
किन
यो आन्दोलनको बेस के हो? यो आन्दोलनको बेस भनेको, आधार भनेको ज्ञानेन्द्र शाही रहेछन् नि त। ज्ञानेन्द्र शाहभन्दा यिनको आन्दोलनको बेस केही पनि होइन।
ज्ञानेन्द्र शाह
अलिअलि यिनलाई सपोर्ट होइन, राजा हुन्छु भनेको छ। एउटा हाम्रो छिमेकी राष्ट्रको मुख्यमन्त्री कहाँ गएर तपाईँको चाहिँ दण्डवत, साष्टाङ्ग दण्डवत गरेर आएको छ। तपाईँलाई बताउँ, अरबौँ रुपियाँ पैसा, करोडौँ रुपियाँ पैसा तपाईँ त्यताबाट फन्डिङ भएको छ, त्यो दक्षिणतिरबाट फन्डिङ भयो।
कहाँबाट आयो पैसा, कसले दियो पैसा?
यो तपाईँलाई अस्तिको आन्दोलनमा तपाईँकै यहीँ अलिकति पर जानुहोस्, एउटा पेट्रोल पम्प 32 पुतलीको एउटा पेट्रोल पम्पमा कति मोटरसाइकलले तेल हाले, कति गाडीले तेल हाले, त्यहाँ गएर डाटा माग्नुहोस् त, तपाईँलाई दिन्छन् उनीहरूले।
अनि स्वतः स्फूर्त घर घरबाट आए जनता भन्छन् त,
यो यति धेरै पैसा तपाईँलाई देख्नु भएन।
अनि भोक लाएर खान नपाएर भाटभटिनमा छिरेर स्याउ लुट्यो भन्छन्।
हाम्रा केही मान्छेहरू, हाम्रा केही तपाईँलाई सम्भ्रान्त वर्गहरू, नामै लिन्छु है त म, केही केही मान्छेहरू तपाईँलाई चाहिँ सर्वेन्द्र खनालहरू हिजोको पूर्व आइजिबी होइन, दीपकराज गिरी एउटा राष्ट्रिय कलाकार, टिकाराम यात्री जस्ता मान्छे पत्रकार होइन, उनीहरू कहाँ गएर बैठक गरेका छन् देख्नुभयो नि त्यो।
त्यही फन्डिङको कारण हो नि यिनीहरूलाई।
होइन, सर्वेन्द्र खनालले त मेरो नाम लेखिदिएर छन्, टिप दिएर छन्, मेरो आपत्ति छ भन्नुभएको छ।
जसरी युरोपियन जसरी बैठकमै जानुभएको छ, त्यो बैठकमै जानुभएको छ, दिपकराज गिरीको दाहिनेपट्टिको त्यो तपाईँ फोटो हेर्नुहोस् त, त्यो सर्वेन्द्र खनाल होइन त्यहाँ? उहाँले लुकाएर ढाँटेर, उहाँ त ढाँट्न त च्याम्पियन हुनुहुन्छ नि। नेकपा एमाले उहाँलाई दुई दुईचोटि टिकट दियो, काठमाडौँ 6बाट टिकट दियो, तनहुँबाट टिकट दियो। एमालेको कार्यकर्ता नभएर हो, एमालेको नेता नभएर हो। उहाँ जतिको ढोङ्गी, उहाँ जतिको तपाईँलाई बदमास मान्छे त विश्वासको पनि एउटा कुरा हुन्छ नि। हेर्नुहोस् त, उहाँले अहिले एमालेलाई उहाँले काँधमा छेरेर हिँड्नु भएको छ। त्यसो भए उहाँहरूको यो राजनीतिक मान्छेहरू जो राजनीतिमा आएको छ, जो तपाईँलाई त्याग तपस्या विचार सिद्धान्तबाट आएको हुन्छ नि।
यसो तपाईँहरूले जिम्मेवारी दिनु पर्यो नि त।
आज राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् त के हो, लिङ्ग के हो त्यसको? अस्ति उसले डिक्लेयर गर्नु पर्दैन कि राजावादीहरूको आन्दोलनलाई समर्थन गर्नु पर्यो कि तपाईँको समाजवादी मोर्चाको आन्दोलनलाई समर्थन गर्नुपर्छ पर्दैन?
उहाँहरू त प्रष्टै हुनुहुन्छ नि त।
होइन, कसरी प्रश्न हुनुहुन्छ
यदि जनताले राजावादी खोजे भने हामी राजावादी, यदि जनताले राजा खोजेनन् भने हामी अराजावादी।
राजावादी हुने? हो, त्यही त। त्यसो भएको हुनाले जताबाट हात घुमा, टाङमुनेबाट हात घुमाएर नाकै समात्ने, कन्न पछाडि हात घुमाएर नाकै समात्ने, होइन? गृहमन्त्री चाहियो, उपप्रधानमन्त्री चाहियो, सत्ताको चास्नी उहाँलाई चाट्नै पर्यो, चाख्नै पर्यो। यही हो जान्नेलाई छान्ने भनेको। उहाँहरूको हरकत त देखिएको छ नि, होइन? आज तपाईँले एउटा वक्तव्य निकाल्नु भएको छैन, उहाँको तपाईँको चाहिँ प्रमुख सचेतकको गाडी चलाइएको छ। उहाँले भन्नुभएको छ म गाडीबाट ननिस्केको मलाई गाडीमा भित्रै जलाउने रहेछन् भने, अनि उहाँलाई जलाएको भए के गर्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी? त्यसो भएको हुनाले अलिकति म तपाईँलाई प्रसङ्ग हामीले अन्ततिर मोड्यौँ। हामी अहिले चाहिँ यतैतिर नै राजावादीहरू र ज्ञानेन्द्रले गरेको वितण्डाकै बारेमा हामी चर्चा गर्नुपर्छ र अब सरकारले विलम्ब गर्नु हुँदैन, अब सरकारले विलम्ब गर्नु हुँदैन। अस्ति मन्त्री परिषदको बैठकले निर्णय गरिसकेको छ, गृह प्रशासनलाई जिम्मा लगाएको छ, एउटा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ। अस्ति भएका जे जति हरकतहरू छन्, उद्दण्डताहरू छन्, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। र यदि अब राज्यले राजा ज्ञानेन्द्रलाई दिएको सुविधा अब खोज्ने के सधैँ दिइराख्ने, अब बिस्तारै क्रमशः उनलाई घटौती गर्नुपर्छ। यदि त्यो राज्यले चाहिँ सरकारले चाहिँ तपाईँलाई त्यो निर्णय गर्न सकेन भने अब जनता 62-63 को आन्दोलनका जनताहरू निर्मल निवास होइन, नागार्जुन दरबारमा छिरेर राजा ज्ञानेन्द्रले त्यहाँबाट लखेट्न तयार हुन्छन्। अनि त्यो कसले छेक्न सक्छ? त्यो कसैले छेक्न सक्छ? त्यो दिन नआओस्। त्यसो भएको हुनाले अब राज्यले फेरि ध्वंस होइन, अब निर्माणमा जुट्ने बेला हो नि। त्यसो भएको हुनाले ज्ञानेन्द्र शाहीहरू कि ज्ञानेन्द्र शाहले माफी माग्नु पर्यो, माफी माग्नु पर्यो उहाँले। अस्तिको सबै कुराको जिम्मा म लिन्छु। त्यो जुन खालको ध्वंस भएको छ, जुन खालको पत्रकार मारिएका छन्, जिउँदै जलाइएको छ उपेन्द्रजी, आज तपाईँको एउटा सहकर्मी जिउँदै जलेर मर्नु पर्दाखेरि तपाईँ कल्पना गर्नुहोस् त, झ्यालबाट उहाँले भिडियो खिचिरहेको मान्छेलाई बाहिर ढोकाबाट चुकुल लगाइदिएर उहाँ बाहिर निस्किन सक्नु भएको छैन, मारिनु भएको छ। उहाँको परिवारमा आज कत्रो तपाईँलाई चाहिँ पीडा भइरहेको छ होला। एकजना युवा, कतार जान आएको युवा उद्दण्डताको नि पराकाष्ठा ढुङ्गा हान्न गयो, हेर्नुहोस् त गोली लाएर अहिले तपाईँ अस्पतालको बेडमा छ, उसको स्वास्थ्य लाभ गरौँ। अनि कस्ता मान्छे छन्, एकजना के अरे त्यो के खतिवडा, पुष्कर खतिवडा, पुष्करे खतिवडा के भन्ने छन्, धर्मगुरु फटाहरू। यो ज्ञानेन्द्रको ग्याङमा कस्ता छन् भने अपराधी, बलात्कारी, मूर्ति चोर, दाइ भाइ मारा, होइन, हिजो तपाईँ जङ्गल फडानी गरेका तस्करहरू, यही हो नि यिनको। अनि पुष्कर खतिवडा जस्तो धर्मगुरुले अनि हिन्दू धर्म स्थापना गरेर हाम्रो देशमा हिन्दू धर्म स्थापना हुन्छ? हिन्दू धर्म हिजो पनि सापेक्ष थियो नि, तपाईँलाई निरपेक्ष थिएन हिजो पनि। तपाईँलाई भन्नुहोस् न, यहाँ विभिन्न खालका धर्महरूले त चर्चा कसले कुनै क्रिस्चियनलाई हिन्दू धर्मावलम्बीले लखट्या छ? हिजो लखट्या थियो। स्वतन्त्र रूपमा तपाईँ चर्चहरू बनेकै थिए त। हिजो हिन्दू अधिराज्य 47 संविधानमा हिन्दू अधिराज्य हुँदाखेरि पनि, हिन्दू राज्य हुँदाखेरि पनि पाएको थियो नि त। त्यसो भएको हुनाले हिन्दू धर्मको बाहुल्य त छँदैछ नि अहिले पनि यहाँ। अरू धर्मलाई हिन्दू धर्मले डोमिनेट गरिरहेकै छ त। यो मानेमा डोमिनेन्ट भनेको हेप्ने हिसाबले होइन, चेप्ने हिसाबले होइन, होइन, सङ्ख्याको हिसाबले त हिन्दू धर्म त्यसै पनि छ नि। अनि पुष्कर खतिवडा जस्ता हेर्नुहोस् न, मच्ची मच्ची ढुङ्गा हानेको, आन्दोलनमा गएको छ, धर्मगुरु भएर गएको छ, त्यहाँ तपाईँलाई आन्दोलन गर्ने केही भाइहरूलाई उसले सम्झाउनु पर्छ पर्दैन? तपाईँ पत्रकारमाथि ढुङ्गा हानेको छ, त्यहाँ पुलिसलाई मात्रै लाग्छ र त्यो ढुङ्गाले? पुष्कर खतिवडाले हानेको ढुङ्गा पुलिसको टाउको मात्रै बज्रिन्छ र उपेन्द्र देवकोटाको टाउको पनि बज्रिन सक्थ्यो नि। आज के रजक र त्यो भाइ, त्यो रजकको ठाउँमा अरू सुरेश रजकको ठाउँमा अरू पत्रकारहरू पनि मारिन सक्थ्यो नि।
सुरेश रजक।
त्यस कारणले गर्दा यो उद्दण्डता तपाईँ हेर्नुहोस् त, हिजो 47 सालको आन्दोलन, 62-63को आन्दोलन, म कुनै पत्रकारमाथि आक्रमण भएको थियो?
तर रेलिङ त भाँच्नुभयो नि त।
कुनै रेलिङ त स्वाभाविक रूप अघि नै भने नि मैले, आन्दोलनको स्वरूप त्यस्तो हुन्छ। आन्दोलनमा केही केही तपाईँलाई त्यस्तो खालको स्वाभाविक हो, तर त्यसलाई कन्ट्रोल पनि गर्नु पऱ्यो नि। त्यो कसले गर्ने भन्दा नेतृत्वले कन्ट्रोल गर्ने, जो कमान्डर छ नि, आन्दोलनको कमान्डर। हिजो हामीले आन्दोलन गर्दाखेरिमा जस्तो 62-63को आन्दोलनमा, 46को आन्दोलनमा हामी रत्नपार केन्द्रित भएर आन्दोलन गर्थ्यौँ, गङ्गौमा केन्द्रित भएर आन्दोलन गर्थ्यौँ होइन। गङ्गौबाट कहाँसम्म आउने त्यसको नेतृत्व एउटा दिएको हुन्थ्यो क्या
यस्तो पनि हुनसक्छ नि त, दुर्गा प्रसाईहरूको कन्ट्रोलमा थिएनन् होला नि त आन्दोलनकारी, उनका कुरै सुन्थेनन् होला।
होइन। दुर्गा प्रसाई रविन्द्र मिश्रको कन्ट्रोलमा रहन्छन् भन्ने कुरा त ऊ आफै अगाडि बढेको छ त, त्यहाँ त स्पष्टै छ। उनले तपाईँलाई देख्नु भएन गाडीमा आओ अगाडि आओ भनेर ऊ आफू गाडी चाहिँ सिङ्गम स्टाइलले, फिल्मी स्टाइल, त्यस्तो त फिल्ममा मात्र देख्न पाइन्छ।
भनेपछि राजावादीको आन्दोलन टुङ्गियो अब।
राजावादीको आन्दोलन त्यो आन्दोलनै थिएन, एउटा ध्वंस थियो होइन, एउटा बसी बिहानो थियो। बुढाहरू के डेट एक्सपायर सिटामलहरू हुन्छ नि भन्छ नि होइन। अझ यसरी भनौँ, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो हो। त्यो गुलेलीले, त्यो मट्याङ्ग्राले चरा पनि मार्दैन, मरेन होइन। के भयो त भन्दाखेरिमा गुलेली खेलाए, गुलेली हाने उनीहरूले, त्यो गुलेलीबाट मट्याङ्ग्रा जति मट्याङ्ग्रा थियो नि 8-10 हजार मट्याङ्ग्रा, ती 8-10 हजार मट्याङ्ग्रा ध्वस्त भए। अब को मान्छे तपाईँलाई आन्दोलनमा आउँछ? भाटभटेनीमा त्यो पाउरोटी बोकेर जाने दिदी अब आन्दोलनमा आउँछिन्, उनी कस्टडीमा जान्छन्, 15 दिन त पुलिसले थुनिदिन्छ उनलाई। अनि दुईवटा डल्ला त्यो स्याउ बोकेर हिँड्ने एकजना दाई होइन, स्याउ हालेको छ। हेर्नुहोस् त, मान्छे हेर्दाखेरि यसो मान्छे गेटअप हेर्दा राम्रै छ, काठमाडौँमा घर घडेरी भएकै मान्छे होला अथवा खाना बनाउने मान्छे नै होला, तिनको अब तिनी आउँछन् आन्दोलनमा। अनि एकजना सिक्री हराएको मान्छे होइन, 2 तोलाको सिक्री तपाईँलाई हरायो भनेर रुवाबासी गरेको छ। हिजो माओवादी जनयुद्धको बेलामा पुलिस रहेछ, जागिर खान सकेन, भाग्यो, भगौडा रहेछ। अहिले तपाईँलाई चाहिँ राजा आउँछ र फेरि जागिर खान पाउँछु भनेर आएको, 2 तलाको 2.5 तोलाको सिक्री नै हरायो। अब घरमा बुढीले अब आउँछन् तिनी आन्दोलनमा। त्यसो भएको हुनाले यो आन्दोलनमा बच्चा भुरा केटकेटी जुन अगाडिको अग्र मोर्चामा ढुङ्गा मोडा गरेर ती मान्छे कोही आउनेवाला छैन। अहिले 111-12 जना कतिजना मान्छे पक्रिरहेको छ नि, अब तिनीहरू छानबिनको दायरामा राज्यले ल्याउनुपर्छ। यसको सबैको जिम्मेवार चाहिँ कसलाई बनाउनुपर्छ? राजा ज्ञानेन्द्रलाई बनाउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्रलाई बनाउनुपर्छ। र अविलम्ब सरकारले ज्ञानेन्द्रलाई त्यो नागार्जुन दरबारबाट त्यहाँबाट उनको निजी सम्पत्तिमा आएर बस्न पाउँदैनन् उनी नेपाली नागरिक भएर, र केही समयको लागि उनको त्यो राहदानी पनि रद्द गर्नुपर्छ भन्छु म त।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।